मन्द सुस्केरा हाल्दै पवनले परमेश्वरको स्तुति गर्दछ। दौडदै बादलका ढिकाहरूले उहाँको उपस्थितिलाई बोल्दछ। हिमाल शिर निहुराउँदछन्, ताल तलैया घुँडा टेक्दछन्। परमेश्वरको प्रेम पाई प्रकृतिले उल्लास साथ उत्सवहरू मनाउँदछ। मन्द सुस्केरा हाल्दै पवनले परमेश्वरको स्तुति गर्दछ। दौडदै बादलका ढिकाहरूले उहाँको उपस्थितिलाई बोल्दछ। नमस्ते तथा जय मसीह, यहाँहरू सम्पूर्णलाई यस च्यानलमा स्वागत गर्दछु। आज म यहाँहरूलाई किङ जिसस मिनिस्ट्रीको पोखरा र भीमादको यात्रालाई विस्तृत रूपमा बताउन गइरहेको छु, तसर्थ अन्त्यसम्म रहिरहनुहोला। कार्तिक 19 गते भीमादमा हुने पावर एण्ड ग्लोरी सर्भिसको निम्ति परमेश्वरको जन र म 18 गते बिहान टोखाको हावालाई उछिन्दै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलतिर पोखराको हावासँग परिचित हुनलाई निस्कियौँ। त्यस 25 मिनेटको यात्रामा आँखाले सधैँ माथि देख्ने बादलका थुङ्गाहरू त्यस क्षण भने हाम्रो पैतला मुनि थिए। बादलको त्यस सागरमा हाम्रो डुङ्गा तैरिरह्यो। तिनले बनाएका आकृतिहरू निहाल्दै गर्दा पोखरा पुगेको पत्ता नै भएन। भीमादको टिमले परमेश्वरको जनको स्वागत गरे पश्चात पास्टर नरेश गुरुबा, जोसुवा ब्रदर र म परमेश्वरको जनलाई लेकसाइडतिर छोड्न गयौँ र त्यहाँको होटलमा परमेश्वरको जनलाई छोडेर हामी भीमादतिर प्रस्थान गर्यौँ। 19 गते परमेश्वरको जनले पोखराबाट भीमाद आएर भीमाद ज्योति चर्चमा सेवा दिनुभयो। परमेश्वरले आफ्नो जनद्वारा महान कार्यहरू उक्त सेवामा गर्नुभयो। उक्त कार्यहरू यहाँहरूले हाम्रो मिनिस्ट्रीका पेजहरूमा गएर हेर्न सक्नुहुनेछ। परमेश्वरको सामर्थ्यको झलक दिने उक्त भिडियोहरू यहाँहरूले हेर्न नछुटाउनुहोला भन्ने कुराको म आग्रह गर्दछु। भिडियोको लिङ्कहरू डिस्क्रिप्सनमा गएर पनि यहाँहरूले पाउन सक्नुहुनेछ। 20 गते बिहान सबेरै हाम्रा आँखाले निन्द्रालाई बिदाई गरे। पोखराको निम्ति प्रार्थना गर्न भनी हामी सबै प्रभालाई उछिन्दै सराङकोटतर्फ लाग्यौँ।
Yes. Okay. Namaste.
जय मसीह। त्यस पश्चात हामी पोखराको निम्ति प्रार्थनामा लाग्यौँ।
Yes, तपाईँको जीवनको श्वास हामी बोल्दछौँ यहाँ।
Yes, Lord. Yes, Lord.
जीवित भएर आउनु प्रभु, इजिकियलको समयमा मुर्दाहरू जीवित भए प्रभु, सास फुक्नुहोस् प्रभु।
Yes, Lord. Yes, Lord. Yes, Lord.
ओ यो आत्मा बगाउनुहोस्।
Yes, Lord.
धन्यवाद, धन्यवाद,
धन्यवाद, धन्यवाद, धन्यवाद।
रासु श्री रामा सुन्दर प्रभु साथीको सृष्टिको लागि तपाईँलाई धन्यवाद, धन्यवाद।
Yes, Lord.
धन्यवाद।
सारा गाउँलाई, पहाडलाई, कुना कन्दरालाई छुनुहोस् प्रभु, छुनुहोस्।
Yes Lord. Yes Lord.
प्रत्येक घरमा भएका व्यक्तिहरूलाई हजुर निगरानी राख्नुहोस्, निगाह राख्नुहोस् प्रभु।
Yes Lord. Yes Lord.
ढिला रोहो
Shobaria Roshada Barada Barada. Hakura Raja Diarada. Koradia Rosha Barada.
गर्ने दिनहरू ल्याउनुहोस् प्रभु। यो सबै क्षेत्रलाई प्रभु परमेश्वर
Yes Lord. Kozabari Roshada Barada. Kozabarada Shada Barada Barada Barada. Kozevia Roshada Barada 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 Barada.
आगो सल्काउनुहोस्, अन्तिम दिनको आगो सल्काउनुहोस्,
Yes Lord. Rada Baria Roshada Barada Barada.
महिमा शक्ति पराक्रम देखाउनुहोस्, महिमा र पराक्रमलाई प्रभु देखाउनुहोस्।
Karajadiarada. Yes Lord.
नेपालमा तपाईँको महिमा होस्।
Yes Lord. नेपालमा तपाईँको महिमा होस्। साराबारी रोशada Barada.
सबले सबले आवाज खोलेर
Korabari Roshada Barada Barada. Hakede Dibidia Roshada Barada Barada Kada Fashede Dibidia Roshada Barada Barada. Thank you Lord. Thank you Lord. Thank you Lord. Bless this place. Shabia Roshada Barada Barada. Harabadi Roshada Barada Barada. Koraki Roshada Barada Barada.
मानिसहरूलाई हामी क्षमा गर्दछौँ, मानिसहरूलाई हामी क्षमा गर्दछौँ,
Yes Lord. Karara Shada Barada Barada. Yes Lord. Rabaria Roshada Barada Barada.
के गर्दैछन् सो जान्दैनन् प्रभु।
Yes Lord.
Hallelujah, hallelujah,
Ya Rabari Roshada Barada Barada. Kara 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 Kara.
महिमा होस्।
Yes Lord.
हामीले प्रार्थना गरेको छु तपाईँको नाम, काम गर्नुहुने तपाईँ प्रभु येशू मसीहको नाम, आमेन।
Yes Lord. Yes Lord. Yes Lord. Amen.
माछापुच्छ्रेलाई घामका किरणहरूले गहिरो निन्द्राबाट बिउजाएको हामीले देख्न पायौँ।
त्यहाँ माथि टावरमा जानु भने यही टावरमा पनि ठिक हुँदैछ।
यहाँ चाहिँ राम्रो छ, कोही छैन यहाँ। ल हाम्रो लागि वेट गरेछ।
वाउ।
यो पोल्ने र गड्याङ गड्याङ हुन्छ टायरहरूले।
सबै त्यही होल्ड गर्छ त्यो। खासै हुँदो रहेछ।
आनन्द।
ल के रहेछ, नअड्कियोस् प्रभु। एन्जल्स महसुस गर्दैछु।
आमेन।
मेरो हातमा करेन्ट हालिहाल्छ।
त्यसपश्चात परमेश्वरको जनलाई एयरपोर्टमा छोडेर हामी फर्क्यौँ। यसरी हाम्रो सेवकाईको भिजिटको आशिषित अन्त्य भयो। सर्वप्रथम परमेश्वरलाई धन्यवाद र त्यसपश्चात परमेश्वरको जनलाई धन्यवाद ज्ञापन गर्दै अन्त्यसम्म हेरिदिनु भएकोमा यहाँहरू श्रोताजनलाई पनि धन्यवाद ज्ञापन गर्न चाहन्छु। अब हुने यस्तै भिजिटहरूको निम्ति यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हवस् त, जय मसीह, शुभ दिन।